Lionel Messi. Messi's hit. Oh! The Magic Man!
Hello गाइजहरू, सम्पूर्णमा सेवा सेवा र नमस्ते। Welcome and welcome back to my new vlog. As a day as a time आज पनि तपाईँहरू समक्ष अपडेट हुन आइसकेको छु। यहाँहरूकै साथी म जङ्ग सर। अनि सो साथीहरू, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि एकदम फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, विशेष गरी साथीहरू आजको मौसम चाहिँ एकदम झकास छ भन्दा पनि साथीहरू त्यही हो होइन। तपाईँहरूलाई जस गर्मी एकदम धेरै बढिरहेको छ। गर्मी बढे सँगसँगै साथीहरू पानीको अभाव धेरै भइरहेछ। विशेष गरी किनभने साथीहरू यो समय चाहिँ एकदम धेरै किसानीहरूलाई होइन पानीको आवश्यक छ नि त एकदम धेरै होइन। अनि सो अब पानी चाहिँ आउन चाहिँ आउँछ साथीहरू, डेली आउनु चाहिँ आइरहेको छ, तर कस्तो भइरहेछ भने यो पानीको पनि साथीहरू दिउँसो दिउँसो आइदिन्छ। अनि प्लस अब दिउँसो आएपछि साथीहरू अब त्यति जमिने गरी आउँदैन। अनि सो हामीलाई चाहिँ एकदम गाह्रो चाहिँ गाह्रै छ। अनि सो त्यही भएर साथीहरू धान रोपिएको छैन। अस्ति भर्खर 3 खुट्टी चाहिँ रोप्यो साथीहरू मुस्किल मुस्किलको बाद। अनि धेरै छ साथीहरू अझै रोप्नु। अब विशेष गरी परको त्यहाँ चाहिँ अब साथीहरू एकदम डिफिकल्ट, एकदम कठिनाइ भइरहेछ। किन कठिनाइ भयो भन्दाखेरि साथीहरू अब त्यहाँ चाहिँ एकदम धेरै टाढो जानुपर्ने हुन्छ। अनि सो अब होइन समर्सलको पानी पुग्न त जसोतसो चाहिँ पुग्थ्यो होला साथीहरू, तर के हो भन्दाखेरि पाइप एकदम धेरै चाहिने पऱ्यो क्या। अनि सो अब त्यही भएर साथीहरू गाह्रो मुस्किल छ। अब कसरी रोप्ने भन्ने कुरो भइरहेछ, एकदम तनाव छ। अनि सो साथीहरू अहिले चाहिँ म अब के यहाँ चाहिँ समर्सलै खोलिरहेको छु। अनि अब यो समर्सल चाहिँ साथीहरू किन खोल्दैछु भन्दाखेरि विशेष गरी अब यो हाम्रो ल हो यहाँ हाम्रो यो घर छेउको यो घर छ नि त साथीहरू, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ घर। अनि सो घर छेउको खेत ठ्याक्कै होली साइडमा चाहिँ साथीहरू अब पानी जमाएर रोपिहाल्नु पऱ्यो भनेको साथीहरू। अब खोइ यतिखेर टुङ्गो छैन साथीहरू, न ट्र्याक्टरको टुङ्गो छ है। अब ट्र्याक्टर त्यस्तै हो साथीहरू, अब फोन गर्दा पनि हतपति अब के हो तनाव भइरहेछ। अब पानी चाहिँ भरिराख्नु पऱ्यो। अनि अब भरे भरे बेलुका बेलुका ट्र्याक्टर घर आइपुग्छन् होला ट्र्याक्टरको घरमा, त्यतिखेर साथीहरू पानी भयो है भनेर हतार अलिकति भयो भने साथीहरू के अरे जोत्न लाउनु पर्ने अवस्था भइरहेछ साथीहरू। एकदम चिन्ता तनाव बढिरहेछ साथीहरू। किन एकदम धेरै चिन्ता तनाव बढिरहेछ किनभने साथीहरू अब त्यस्तै हो नि होइन। अब एक त खेती नगर्दा ठिक चाहिँ ठिकै थियो साथीहरू, किनभने खेती नगर्दाको एक चाहिँ ठिकै थियो। किन ठिक थियो भन्दाखेरि साथीहरू अब होइन धान नै नरोपेपछि के भएको मेरो जिब्रो, नरोपेपछि त साथीहरू आनन्द भयो नि त होइन। खेत खाली हुँदा नि अन्य बाली लाउन पाइयो। यो धान रोपेपछि साथीहरू मलाई वर्षै पछि यो पिरोलो लाग्छ क्या। किनभने कारण चाहिँ के हो भन्दाखेरि साथीहरू ट्र्याक्टर यसरी पाइँदैन, प्लस पानी भनेको बेला आइदिँदैन, गाह्रो यही गाह्रो हुन्छ। अनि आज त असार लगभग असार जान आँटिसक्यो। हाम्रो यो साइडमा चाहिँ पानी बन्दै जमिँदैन क्या साथीहरू, अडिनै अडिँदैन विशेष गरी होइन। अनि त्यही समस्या छ। अब यसलाई ला यता मैले यो मकै के अरे बोडीहरू हेर्नु न सबै साथीहरू डोजरले खनिदिएर, डोजर बुझ्नुहुन्छ नि सुँगुर पाठोले सबै खनेर बिजोग गरिदिएको छ, बिजोग गरिदिएको छ साथीहरू। पानी चाहिँ यहाँसम्म आएको छ। अब म यहाँदेखि जोड्छु है। अब यो जोडेपछि अच्छी जोडेपछि त्यहाँ जान्छ। गाह्रो चाहिँ गाह्रो छ साथीहरू, पाइप पनि किन्नुपर्ने छ। म भिज्छु होला हौ। हेर्नु न, एउटा हातमा क्यामेरा एउटा हातमा केही हो, काम गर्ने यस्तो गर्छ नि त यस्तो मान्छेले। र नि साथीहरू के गर्नु होइन, तपाईँहरूलाई पनि देखाउनै पऱ्यो, तपाईँहरूलाई पनि थाहै दिनु पऱ्यो होइन। अब काम चाहिँ कस्तो गर्दैछु भन्ने कुरो। फाइनली साथीहरू मैले चाहिँ पानी जोडिसकेको छु। अनि त्यहाँबाट पानी आउँदैछ। अब कतिखेर भिज्छ जस छ साथीहरू, एकदम ठुलै छ। अनि सो अब यहाँ तल त्यो अलिअलि जमिरहेको छ साथीहरू, यहाँ पनि जमिरहेको छ। त्यसै जमिन्छ जमिन्छ है, तर यहाँ बाँझो नखनेकोले, बाँझो नजुताएकोले गर्दाखेरि साथीहरू अलिकति पानी चाहिँ अडिन चाहिँ समस्या छ। लुक एट गाइज है, यो चाहिँ लाइक मेसीको यो भेस्टसँग लगभग म्याच हुन्छ झन्डासँग। सो।
सो साथीहरू, अब यो चाहिँ अलिकति मिक्सिङ खालको छ। हिजो यो चाहिँ अनुपमले पाएको गिफ्ट। अनि सो अब चाहिँ म यहाँ किन आएको छु भन्दाखेरि साथीहरू, ठ्याक्कै अब म चाहिँ हल्का कति अब लिडरहरूको भिडियो मात्र बनाउनु, लिडर भनेको नेताहरूको मात्र। अनि सो आज चाहिँ साथीहरू अब मेरो फेभरेट होइन, my favourite प्लेयरको बारे पनि अब थोरै रिल्स बनाउनु पऱ्यो, कन्टेन्ट बनाउनु पऱ्यो भनेर साथीहरू म चाहिँ यहाँ ठक्क अब जस्ट एउटा जर्सी लगाएको भए चाहिँ हुन्थ्यो साथीहरू, तर अब के कुरो होइन, अब जर्सी खेलाडी मन पराउँदैमा जर्सी लगाउनु भन्ने छैन साथीहरू। अब त्यो सो अब म चाहिँ हल्का रिल्स बनाउन गइरहेको छु। अब यहाँ अलिकति क्यामेरा समाइदिने चाहिँ अलिकति बोलाइरहेको छु, अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ साथीहरू है, किनभने अब सबैभन्दा ठुलो कुरो के हुन्छ भन्दाखेरि साथीहरू डाइलेक्ट बोल्नुपर्ने हुन्छ। अब डाइलेक्ट होइन is hard, एकदम डिफिकल्ट पनि हुन्छ। अब बोल्दै जाँदा बोल्दै जाँदा बोल्दै जाँदा साथीहरू एकदम है मिस्टेक पनि त हुन्छ गाइजहरू। This is not joke and this is not fact, it's reality. I always and forever. ला मिस्टेक भयो नि
घाम आइसक्यो चुनाव।
I always and forever I will be support to भन्छ होइन भाइ, के उही
आ के चाहिँ भन्नु भनेको न केही भएको छैन।
This is not joke and this is not fact. It's reality. I always and forever. यसरी के I always and forever I will be support to Lionel Messi. बढी नै भयो कि क्या हो, यो भएन होला भाइ, एकछिन पक्राइले
भाई मारो मुझे, मारो।
यहाँ आइज नि त।
अनि भयो।
ल एकछिन अलिक आइज नि, लाइट छ क्या यो दादा गाइजहरू हाम्रो अस्तेसलाई यहाँ भिडियो सुट हालेको छोरा नि एकैताल मिलाएर गइहाल्नुपर्छ।
ए तेरी।
ऊ दादासँग ल ल भयो ल भयो, ठुलो आवाज निकाल्नु पर्ने हुन्छ क्या साथीहरू, त्यो भएर गाह्रो हुन्छ है। तिमी चुप ल, दादा ल्याङ भइरहेछ ल। This is not joke and this is not fact, it's reality. I always and forever I will be. भाइ नहोला फेरि मिस्टेक भयो। ल ल I will be support, I will be support to, I will be support to Lionel Messi भन्छ होइन। ल ल बोल्यो, अलिक नजिक आउँदा ठिक होला नि भाइ, फेसलाई मात्र देख ल। This is not joke and this is not fact, it's reality. ए बोलिदियो एउटा जोक नबोले ल ल एकछिन भयो।
Depression. ओ भाई मारो मुझे, मारो मारो मुझे मारो।
This is not joke and this is not fact, it's reality. I always and forever I will support to Lionel Messi. बढी भयो क्या हो। सो फाइनली गाइजहरू अहिले चाहिँ ठ्याक्क अब साँझको 6 बज्न ठ्याक्कै 5 मिनट मात्र छ। अनि सो म चाहिँ साथीहरू अहिले चाहिँ दमक जान रेडी भएको छु एकदम है। अब साथीहरू धेरै किनभने अब दमक चाहिँ किन जान्छु, किन जान आँटेको भन्दाखेरि साथीहरू अब तपाईँहरूलाई होइन पोसिबल भयो भने, सम्भव भयो भने तपाईँहरूलाई चाहिँ म त्यहाँको अपडेट चाहिँ दिनेछु साथीहरू। सो है तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ होइन, म चाहिँ किन दमक जाँदैछु त्यसको कारण बुझिहाल्नुहुन्छ भने साथीहरू अब म लागेँ। एन्ड सो फाइनली साथीहरू अहिले चाहिँ म अब ठ्याक्क दमक आएको छु है। दमकबाट यहाँ साथीहरू मैले चाहिँ भ्लग स्टार्ट हानिरहेको छु भन्दा नि साथीहरू है, यहाँ ठ्याक्क अब यहाँ हामी यहाँ थोरै अब सपिङ गरेर जाँदैछौँ। अनि अहिले चाहिँ साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ पानी एकदम आइरहेको छ है साथीहरू, लोदर है हेर्न। यो अब ठुलो पानी आउँछ है, यो ठुलो आए पनि साथीहरू ठुलो आइदियो पनि त रोपाइँ हुन्छ, बन्दै ठुलो पनि आउँदैन। अनि सो अब हाम्रो म्याडमले चाहिँ पछाडि अब सपिङ गर्दैछ है। अनि सो म चाहिँ यता भ्लग बनाइरहेको छु। मौसम चाहिँ हेर्नु न साथीहरू यस्तो कस्तो भइरहेछ है। अनि अब साथीहरू बजारतिरको मौसम के कस्तो छ चहल पहल भनेर साथीहरू यस्तै छ यी सबैतिर। अब हेर्नु न यो पानी आइरहेको छ। अनि अब सबै पसल यस्तो छ है, एकदम पासो भइरहेछ साथीहरू, एकदम पासो भनौँ न होइन।
अनि सो साथीहरू अब कतिखेर जान्छौँ होइन, के गर्छौँ अनि जस अपडेट दिँदै नै गर्ने नै छु हजुरहरूलाई। अनि सो अब हेर्दै गर्नु होला है। कुन कपडे पसलहरूलाई गाह्रो छ साथीहरू, यहाँ हेर्नु न खत्तल खुत्तुल खत्तल खुत्तुल बनाइदिएको छ, भरे ड्रमै लडाइदिएर सबै खोता लिइदियो त नि। पानी हेर्नु त साथीहरू कस्तो बबाल गरी आउन आँटेछ हौ। आम्मामामा, कालो न कालो कालो न कालो। फाइनली साथीहरू हामी चाहिँ दमकबाट पनि ठ्याक्कै आएर साथीहरू यो चाहिँ हाम्रो सिम्लेको टुक्रेमा है ठ्याक्कै थुक्पा खान बसेको छौँ। अनि यहाँको चाहिँ साथीहरू मलाई एकदम मनपर्छ। अनि सो म चाहिँ अब डेली कस्टमर जस्तो हो नि त, यहाँ चाहिँ एकदम मनपर्छ। अनि सो अब दमक गएर या घुम्न जहीँसुकै गएर आएर पनि यहाँ चाहिँ खानैपर्छ साथीहरू, एकदम मिठो लाग्छ है। जस यो सुपको एउटा फ्लेभर पनि बबाल लाग्छ मलाई यहाँको। अनि प्लस यहाँ साथीहरू यो पोर्कको स्किन भनौँ न होइन, यो चाहिँ लाइक न्युटेला जस्तो हुन्छ, सोयाबिन जस्तो। अनि एकदम छुरुम छुरुम हुन्छ क्या यहाँको चाहिँ, मिठो हुन्छ।
थुक्पा उता झरिसक्यो हौ।
खान सिक्नु पर्ने जस्तो लाग्छ। मिठो। तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँमा, मिठो छ। फाइनली गाइजहरू अब अनुपम र म चाहिँ कहाँ जान रेडी छौँ अनुपम भन त?
हामी
भोजमा हो,
रोमनको घरमा।
रोमन दादाको घरमा। अनि त्यो चाहिँ के, यो चाहिँ कहाँ भोजमा लान आँटेको?
म गाडी बोक्छु। म रोमन दादासँग गाडी
हो, त्यहाँ हुँदैन नि। अनि सो साथीहरू हामी चाहिँ अब भोज जाँदैछौँ। हाम्रो गाउँघरमा बोलिने शब्द चाहिँ भोज या बर्खी भनिन्छ साथीहरू। अब मेरो जेठा दाइको जेठी छोरीको सासू चाहिँ होइन बित्नु भएको थियो, 10 दिन भयो। अनि अब राईहरू हुनुहुन्छ, अब राईको चाहिँ कतिपय साथी 3 दिनमा क्रिया गर्ने हुन्छ। अनि सो उहाँहरू चाहिँ साधु लाइन नभएर साथीहरू 10 दिनमा चाहिँ सकेको। अनि सो त्यहाँ चाहिँ अब टेबल सेबल दर्ता नराख्नु भएपछि अलिकति अप्ठ्यारो हुन्छ। अनि सो त्यही भएर साथीहरू हामीले चाहिँ अब यो यति चाहिँ लिएर जाँदैछौँ होइन। अब यति नै लिन मान्नुहुन्छ हुन। अब जे साथीहरू अब निम्तेरी चाहिँ एकदम धेरै छ अरे। अब हामी जाँदैछौँ त्यहाँ, म र अनुपम हो, अनुपम। एन्ड सो गाइजहरू अहिले चाहिँ म अब ठ्याक्कै भोज गएर पनि साथीहरू आइसकेँ। अनि सो यो भिडियो चाहिँ साथीहरू नेक्स्ट डेको हो नि त। अनि अब इभिनिङ टाइम भइसक्यो। अनि सो त्यही भएर साथीहरू अब चाहिँ म घाँस काट्न जाँदैछु, किनभने साथीहरू एकदम इभिनिङ भइरहेको छ है साथीहरू, एकदम धेरै। अब सन पनि अलरेडी सनसेट भइसक्यो है। अनि सो अब साथीहरू यस्तो क्या गाउँघरमा बसेपछि साथीहरू कहिले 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 टाइमिङमा पनि काम गर्न पाइँदैन, एकदम बिजी व्यस्तता हुन्छ। अब साथीहरू नगर्दा पनि नहुने है। अनि अब साथीहरू गर्दै जाँदा यस्तो हुन्छ भ्याइ नभ्याइ। अनि सो त्यही भएर जेस अब त्यस्तै हो साथीहरू, गाउँघरको काम अनि गाउँघरको दुःख है, यस्तै छ साथीहरू। अब हुन त जिन्दगी त्यही हो, कहिले दुःख कहिले सुख भनिन्छ साथीहरू। त्यही भएर अब आफू चाहिँ दुःखमा पनि रिल्याक्स, सुखमा पनि रिल्याक्स, यस्तै हो साथीहरू जिन्दगी भनेको। अनि सो अब कहिलेकाहीँ त साथीहरू यस्तो टेन्सन हुन्छ, यस्तो टेन्सन हुन्छ है साथीहरू, कसम होला क्या साथीहरू। के टेन्सन हुन्छ भन्दाखेरि साथीहरू यसो सोध्छु कि कतिपय भाइ लाइट बाल त अशेष भाइ, यता यता बाहिर गनी बाल, उता त उता लाइट बाल्ने पनि बेला भइसक्यो। अनि सो है अलिकति क्वालिटी लाइट आयो, यता बाहिर हो त अहिले चाहिँ। अनि सो साथीहरू मैले के भनेको थिएँ, कहिलेकाहीँ त यस्तो सोध्छु कि यस्तो सोध्छु है साथीहरू, सायद त्यो मलाई मात्र हो कि तपाईँहरूलाई पनि त्यस्तो लाग्छ है। अब हेर्नु है कतिपय मान्छेहरूलाई नि साथीहरू, कतिपय मान्छेहरूलाई हेर्छु, यहाँ राख्नु पऱ्यो, कतिपय मान्छेहरू नि साथीहरू अब कतिपय मान्छेहरूले चाहिँ यस्तो हार्ड वर्किङ गर्छ है, मर्निङ टाइम टु नाइट है, बिहानको समयदेखि बेलुका समय एकदम धेरै 24 आवर्स चाहिँ एकदम हार्ड वर्किङ गर्छ। र पनि उसलाई जुन आफ्नो फ्यामिली भयो, आफ्नो अब फ्यामिली जब जुन एउटा रेस्पोन्सिबिलिटी अफ फ्यामिली भनौँ होइन, परिवारको जिम्मेवार धेरै बढेपछि साथीहरू अब सम पर्सन भनौँ न होइन, सम पर्सन सम पिपुल, केही व्यक्ति केही मानिसहरूले चाहिँ आफ्नो जुन एउटा रेस्पोन्सिबिलिटी अफ फ्यामिली परिवारको जिम्मेवार प्लस ओनर आफ्नै लागि पनि धेरै हार्ड वर्किङ गरेको हुन्छ। अनि सम पिपुल लाइक कम्प्लिट होइन, कम्प्लिट ड्रिम, कसै मान्छेहरूले चाहिँ अब एकदम आफ्नो सपना ड्रिम पुरा गर्नलाई पनि एकदम धेरै हार्ड वर्किङ गरेको हुन्छ। जति हार्ड वर्किङ गर्दा पनि साथीहरू कहिल्यै पुग्दैन क्या, कहिल्यै सेटिस्फाइड हुँदैन, कहिले सन्तुष्ट हुन नसकिँदो रहेछ। अनि सो र कति होइन समबडी लाइक भन्छ नि र अरू त्यस्तै अरू मान्छेहरूले पनि साथीहरू कसैले कुनै मान्छेले चाहिँ केही नगरे पनि साथीहरू होइन, मर्निङ टु नाइट 24 आवर्स चाहिँ भनौँ न साथीहरू, 24 घन्टा त्यत्तिकै बस्दा पनि त्यत्तिकै हिन्डुल गरेर पनि साथीहरू पुऱ्याइराखेको हुन्छ। अनि सो सोचिन्छ घरि गर्दा यो हामीले चाहिँ नि साथीहरू जिन्दगीमा नि जति हार्ड वर्किङ गरे पनि जति गर्दा पनि साथीहरू कहिले नपुग्ने, झन् यस्तोले त झन् साथीहरू कहिले अभावै अभाव एकदम साथीहरू। त्यस अब के हुन्छ भने साथीहरू, हातको मैला सुनको थैला के गर्न धनले, खाएको सिस्नु ए के अरे सागर सिस्नु के भन्दा के अरे आएन फेरि, हातको मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्छ साथीहरू। त्यस्तै हो, कहिलेकाहीँ पैसा झ्याप्प आउँछ, झ्याप्प आउँदा साथीहरू त्यस्तै हातको मैला सुनको थैला एकैछिनमा आउँछ एकैछिन जान्छ। अनि सो पैसाले पनि कहिले पुग्दैन साथीहरू। त्यस्तै हो, जति हार्ड वर्किङ गरे पनि, जति मिहिनेत गरे पनि, जति परिश्रम गरे पनि साथीहरू यो कहिलेकाहीँ चाहिँ यो अति नै अभाव भएको बेला चाहिँ साथीहरू यस्तो सम्झिन्छ कि यो जिन्दगी यार अभावै अभावले बाँचेको रहेछ, अभावै अभाव कहिले नजाने रहेछ है, नछोड्ने रहेछ भन्ने हुन्छ। त्यस्तै हो साथीहरू। अब सो अब त्यही भएर नि साथीहरू कहिलेकाहीँ टेन्सनमा पनि लाइफ जिउनु पर्ने हुन्छ है। अनि सो त्यस्तै छ साथीहरू, यही त होला नि आफ्नो टेन्सन।
पनि देखिने।
अनि सो त्यही भएर साथीहरू जति काम गरे पनि बिहानदेखि बेलुका काम गरे पनि साथीहरू कहिले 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 यो कामले चाहिँ नछोड्दो रहेछ है। अनि सो त्यही भएर साथीहरू अब हेर्नु न अहिले साँझको समयमा पनि साथीहरू घाँस काट्नु जानै पर्ने हुन्छ। अब घाँस नकाटौँ, अब हाम्रो सुन्दरी राष्ट्रपतिलाई चरनकै भरमा यसो चराएर पगालाएर घरमा ल्याएर थलोमा बाँध्नु पनि साथीहरू अलिकति मनले मान्दैन क्या।
म पनि देख्ने। मलाई पनि देखाउनु न
अब हामी मान्छेले त जसो तसो खाइन्छ, ला उनीहरूले नि के खान्छ होला भन्ने हुन्छ अलिकति होइन, त्यस्तो हुँदो रहेछ।
बाबा, मलाई पनि देखाउनु न, मलाई पनि देखाउनु।
अनि सो साथीहरू त्यस्तै छ। अब अलिकति एक मुठा भने साथीहरू घाँस काटेर लिएर उनीहरूको अब यसो मुख चपाउने भए पनि साथीहरू दिनुपर्ने हुन्छ। अनि सो अब अनुपमले चाहिँ एकदम यहाँ ह्याप्पी भएर चाहिँ हिजो उसले चाहिँ पाएको गिफ्ट हो यो है,
यो मात्रै होइन त साथीहरू, अर्को पनि छ।
धेरै पाएको छ। तपाईँहरूले हिजोको साथीहरूले हिजोको भिडियोमा देखिहाल्नु भयो नि त होइन, अस्ति तिमीलाई बाबाले किनिदिनु भएको रेड कलरको छैन।
हामीलाई देखायो एउटा जाऊ, एउटा जाऊ भनेर। हामी बाबा
हेलो अनुपमसँग साथीहरू त्यस्तै हो, अब उसँग बोलेर बोल्न सकिँदैन होइन, अब उसको भिडियो बनाइदिँदैन धेरै हो। अनि सो साथीहरू अब बोले पनि यस्तै हो। अनि सो अब
मेसेज आयो।
के भनौँ, अनि त्यस्तै हो साथीहरू जिन्दगीमा होइन। मैले भने अब जिन्दगी यस्तै हो साथीहरू, उताप चढाव उताप चढावहरू के भन्छ हौ, उताप चढाव आउँछ, कहिले तनाव, कहिले खुसी, कहिले हाँसो, कहिले रोदन, के के भन्छ साथीहरू। ठ्याक्कै यो त्यस्तै हो साथीहरू। अनि त्यही अब हेर्नु न, बिहानै उठ्यो, काम गऱ्यो, अब स्कुल जाने बेला हुन्छ, खाना हतार हतार खायो, अनि प्लस स्कुल कुदो साथीहरू। स्कुल गएपछि केटाकेटीले दिमाग खराब गर्छ है साथीहरू, फेरि त्यो पढाउनु भने यति दिमाग खराब हुन्छ, यति खराब यो होइन। टिचिङ पेसा जब भनेको यति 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 अब्जसे काम हो साथीहरू, जति राम्रो गर्दा पनि कहिले हुँदैन है एक त। अनि सो त्यस्तै हो साथीहरू, त्यही भएर दुःख लाग्छ घरिघरि त यसो स्कुलै छोडिदिएर साथीहरू यस्तै है कता कता बिन्दासमा डुलिदिन मन लाग्छ, जति गरे पनि साथीहरू हुँदैन है। अनि त्यही भनिसकेँ नि तपाईँहरूलाई मैले, जति कमाए पनि साथीहरू कहिले पुग्दैन, नकमाउनेलाई पुगिराखेको छ, कमाउनेलाई जति गरे पनि पुग्दैन। अनि कहिलेकाहीँ त त्यस्तो हुन्छ साथीहरू। अनि सो साथीहरू अब त्यस्तै हो, के गर्नु होइन, कुरा गऱ्यो कुरैको दुःख साथीहरू, हामीले कुलो जता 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 लग्यो नि साथीहरू, पानी पनि त्यता त्यतै बग्ने हो।
कुरो पनि जतै गरे पनि साथीहरू बढी जस्ट बढी राख्ने हो होइन। अनि सो अब चाहिँ म घाँस काट्नु जानुपर्ने हुन्छ साथीहरू, धेरै नै बोलेँ तपाईँहरूसँग। अनि सो साथीहरू, आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू? मैले चाहिँ भिडियो लगभग है 2 डेजको एड गरेर, मिक्सिङ एड गरेर गरेको छु। हजुरहरूलाई के कस्तो लाग्यो अनि सुधार गर्नुपर्ने पक्षहरू के के छ साथीहरू मेरो भिडियोमा तपाईँहरूले हेर्दै हुनुहुन्छ नि त होइन साथीहरू। अनि विशेष गरी चाहिँ मेरो गड भ्युवर्सहरूलाई एउटा जस्ट मेरो रिक्वेस्ट, यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यस मेरो जङ्ग सर युट्युब च्यानलमा जङ्ग सरको भ्लग है, मैले सुधार्नु पर्ने पक्षहरू के के हो है, मेरो भिडियो हेरिरहँदा तपाईँहरूलाई यो फलानाले यो फलानाले यो इम्प्रुभ, यो सुधार्दा चाहिँ हुन्थ्यो है, यसो गर्दा चाहिँ हुन्थ्यो, यसो गर्दा चाहिँ यस्तो भिडियो ल्याउँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको जिज्ञासा छ भने चाहिँ प्लिज है तपाईँहरूले मलाई हेल्प गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। यहाँहरूको सुझाव सल्लाह नै मलाई एकदम धेरै आवश्यक छ। यहाँहरूको सुझाव सल्लाहले नै म अघि बढ्ने हो भन्दै साथीहरू, आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो भन्दै साथीहरू, भोलिको भिडियोमा चाहिँ I will be there with you भन्दै साथीहरू, यहाँहरूकै साथी म जङ्ग सर बिदा हुन चाहन्छु। Bye bye, see you guys.